नमस्ते सम्पूर्ण देश विदेशमा छरिएर रहनुभएका नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा। धेरै लामो समयपछि यो युट्युबमा केही कुराहरू राख्नको लागि आएको छु। तर त्यसको लागि सर्वप्रथम त म सम्पूर्ण जति पनि मेरो युट्युबलाई माया गरेर सब्सक्राइब गरेर यहाँसम्म पुर्याइदिनु भएको छ, 1.27K पुर्याइदिनु भएको छ, त्यसको लागि सम्पूर्णलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु र अझै यस्तै माया गरेर सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा पनि व्यक्त गर्दछु। र यहाँहरूकै माया साथ र सपोर्टले र एक अर्काको एउटा सपोर्टले नै हामी सामाजिक सञ्जाल यावत टिकटक, युट्युब हरेक चिजहरूमा अगाडि बढ्ने हो। र यहाँहरूलाई मैले भन्न खोजेका कुराहरू मन पर्ला पनि भन्न सकिन्न, किनभने कतिलाई नकारात्मक हुनसक्छ, सकारात्मक हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ हुन त एउटा न राजनीतिज्ञ हो, न कुनै पार्टीको हो, न कुनै को प्रतिनिधि हो, म एउटा सर्वसाधारण एउटा नेपाली जनताको छोरा, आम नेपाली छोरा भएको कारणले गर्दा देशको मायाप्रति केही जिज्ञासाहरू छन्, त्यसले गर्दाखेरि हो। म एक हिसाबले सङ्गीत प्रेमी पनि हो, म गीत सङ्गीतलाई पनि एकदमै माया गर्छु, कहिलेकाहीँ गुनगुनाउने कोसिस पनि गर्छु। हुन त मसँग त्यति धेरै कला, त्यति धेरै उता छैन। लामो समयको ग्यापपछि चाहिँ म फेरि यहाँहरू मार्फत युट्युब च्यानलमा आएको छु। यो भन्दै गर्दाखेरि मैले चाहिँ यहाँनिर एउटा देशप्रति केही कुराहरू, केही जिज्ञासाहरू, अहिलेको यो जुन हाम्रो देशको राजनीति अनि जेनजी पुस्ताले गरेको यो एउटा पहिले पहिले भएका आन्दोलनभन्दा पनि एकदमै विशाल भएको भन्ने कुराहरू सामाजिक सञ्जालबाट पनि छरपष्ट आइराखेका छन्। यो कुरा त सम्पूर्ण थाहै होला, मैले भनिरहनु जरुरी त छैन होला यी विषयहरूमा। त्यसले गर्दाखेरि मलाई के लागेको कुरा चाहिँ के हो भनेदेखि अहिले अब यो माहौल परिस्थिति आयो जुन जेनजीले एउटा हिम्मत, एउटा आँट गरेर त्यो भ्रष्टाचार चाहिँ निर्मूल पार्नुपर्छ, किनभने अहिलेसम्म खबरदारी गर्दा गर्दा पनि यो एउटा सरकारको अटेरी नालायकीपनले गर्दाखेरि आज यो खालको गतिविधि हुन पुग्यो। एउटा आन्दोलनमा चाहिँ त्यो जुन शहीदहरू हुनुभएको छ उहाँहरूको लागि चाहिँ एकदमै हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छु र जति घाइते हुनुहुन्छ उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि भन्न चाहन्छु। यो विषयलाई लिएर यो जेनजी पुस्ताले जुन आँट गर्यो, जुन हिम्मत गर्यो, जुन देशको परिस्थितिलाई चाहिँ निकासमा लाने, यो भ्रष्टाचारलाई चाहिँ निर्मूल बनाएर एकदम देशलाई चाहिँ राम्रो गतितिर चाहिँ लाने भन्ने एउटा जुन आँट हिम्मतका साथ जुन यो परिस्थिति भयो, तर यहाँनिर थोरै कतै राजनीतिक चलखेलहरू पो भइराखेको छ कि यहाँ पनि केही कुराहरू त्यस्तो खालको एउटा देखिराखिएको छ। किनभने माहौल त्यहाँ एउटा प्रतिनिधि गर्ने एउटा लिडर नभएको भन्ने खालका कुराहरू पनि आइराखेका छन् सामाजिक सञ्जालमा। लिडर त हो म हो भन्ने पनि आइराखेका छन् र कसैले म होइन त होइन भन्ने पनि आइराखेका छन्। यो कारणले गर्दाखेरि जुन हिसाबले अहिले अब आन्दोलनलाई शान्ति अथवा साम्य गराउने एउटा वातावरण त बन्यो, त्यसमा के भन्छ प्रधानमन्त्री चुन्ने अथवा चाहिँ त्यहाँनिर चाहिँ अब संसद विघटनहरू गर्ने यी यावत कुराहरू पनि आइराखेका छन्। त्यसले गर्दाखेरि यी कुराहरू सँगसँगै फेरि यहाँनिर भित्रभित्रै चलखेल पनि भयो भन्ने पक्षहरू पनि छ अथवा भएको छैन भन्ने पक्षहरू पनि छ। यी कुराले गर्दा सामाजिक सञ्जालमा अत्याधिक मात्रामा यो आरोप प्रत्यारोप लगायत सकारात्मक नकारात्मक प्रक्रिया प्रतिक्रियाहरू दिइराखेको पूर्ण देशका चाहिँ नेपाली आम जनताहरू देश विदेशमा छरिएर रहनुभएकाहरूले पनि आफ्नो दुःखहरू व्यक्त गरिराखेको, आफ्नो विचारहरू व्यक्त गरिराखेको यहाँ देखिराखिया छ। त्यसमा मलाई पनि लागेको कुरा के हो भने यहाँनिर राजनीतिक केही घुसेको छ कि भन्ने खालको मलाई पनि लागेको छ। किनभनेदेखि यदि राजनीतिक घुसेको अथवा त्यो खालको एउटा परिस्थिति हुँदैन थियो भने आज जेनजीका जति पनि घाइतेहरू हुनुभएको छ र जति पनि शहीद परिवारहरू हुनुहुन्छ, उहाँहरूका चाहिँ आफन्तहरू हुनुहुन्छ। हुन त अब जेनजी पुस्तामा धेरै प्रकारका चाहिँ राजनीतिक चलखेलहरू भए कि त्यहाँमाथि कसैले मौकाको फाइदा, राजनीतिक फाइदा उठाउन पो खोजिराखेका छन् कि भन्ने खालका पनि विभिन्न पछाडि देखिएका छन् यी हरेक कुराहरूले गर्दाखेरि। त्यसमा जस्तो अब अहिले प्रधानमन्त्री चुनियो, प्रधानमन्त्री चुनिसकिसकेपछि कुन हिसाबले जाने भन्ने ट्र्याकहरू अलिक राम्रोसँग भएन कि काहीँ कतै तलमाथि कमजोरीहरू पो भयो कि, यो कुरालाई पनि मनन गर्नुपर्छ। यी कुराहरू हेर्दै जाँदाखेरि पछाडि के भइराखेको छ भन्ने लाग्छ भनेदेखि यहाँ रासपा।
रवि लामिछानेप्रतिको जुन राजनीतिक प्रतिशोध लामो समयदेखि भयो भन्ने कुराहरू छन्। यहाँ कसैका पक्ष छन्, कसैका विपक्ष छन्, कसैका समर्थक छन्, कसैका असमर्थकहरू, यावत सबै मिक्स भएर खिचडी बन्यो। यहाँ यो खिचडीलाई कसरी चाहिँ अब छुट्याउने, कसरी चाहिँ नि यसलाई चाहिँ एउटा राम्रो निकासतिर लाने भन्नेपट्टि सोच्नुपर्ने कुराहरू जस्तो देखिन्छ। हामी आम नेपाली, चाहे पहिलेका नेताहरू हुन्, चाहे चाहिँ जनताहरू हुन्, चाहे चाहिँ जो कोही होस्, यो निकास, देशलाई निकास कसरी हुन्छ, देशको चाहिँ परिवर्तन कसरी हुन्छ, कुन बाटोबाट जाँदाखेरि हुन्छ, कुन बाटोलाई चाहिँ रोजेर जानुपर्छ भन्ने कुरालाई चाहिँ मेन पोइन्ट दिनुपर्ने हुन्छ। एउटा जुन गीत थियो, त्यो मैले पुरानो गीत यो सुनिराखेका हुन्थेँ, यहाँ देशको छ चिन्ता तिमी माया माया भन्छौ भने जस्तै यहाँनिर देशको छ चिन्ता, तर यहाँ नेपाली काङ्ग्रेसका गगन थापाले पनि के भनिराख्नु भएको छ भने पार्टी बनाउँछु म, खरानी टकटक्याएर पनि आउँछु भन्ने खालको कुराहरू, उहाँहरूलाई पार्टीको छ चिन्ता। योगेश भट्टराईले नेकपा एमाले पार्टी बनाउँछु, अब युवै युवा बनाउँछु भनेर उहाँको प्रतिक्रिया त्यो खालको छ। महेश बस्नेतको चुनौतीहरू आइराखेको छ। त्यस कारणले गर्दाखेरि आज यी पार्टी बनाउँछु, यो बनाउँछु, त्यो बनाउँछु भन्नेहरूलाई पनि राम्रो तरिकाले एउटा उसमा आएर, राम्रो तरिकाले एउटा सहमतिमा आएर चाहिँ देशतिर बनाउनेपट्टि लागौँ। किनभने तपाईँहरूका पनि छोराछोरी, तपाईँहरूका पनि अब आउने सन्तानहरू यही देशमा राम्रो शिक्षा, राम्रो गुणस्तर चाहिँ विकासमा, राम्रो गुणस्तर शिक्षामा पढ्न पाउन्, राम्रो स्वास्थ्यहरू पाउन्, राम्रो तरिकाले चाहिँ देशको विकास भएर चाहिँ भोलिका दिनमा बाहिर देश जान नपरोस्, या त उपचारको क्रममा, या त शिक्षाको पढाइको क्रममा, या त चाहिँ रोजगारीको क्रममा बाहिर देश जान नपरोस्। तपाईँहरूका पनि छोराछोरी त्यही हिसाबले जाने अवस्था आउन सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ आफूले पार्टीप्रति भन्दा पनि यतातिर अलिकति ध्यान दिएको राम्रो हो कि जस्तो पनि मलाई लाग्छ। र धेरै लामो पनि भयो जस्तो लाग्यो मैले भिडियो बनाउने क्रममा, सायद अलिक केही कुराहरू छुटपुट पनि भए र फेरि पछिल्लो भिडियोहरू अपडेट गरिरहँदाखेरि त्यति बेला पनि अन्य कुराहरू बनाउँला। किन मनमा लागेका धेरै कुरा थिए, धेरै लामो समयपछि पनि मैले यो भिडियो बनाइरहेको थिएँ, त्यस कारणले गर्दाखेरि पनि होला अलि लामो भएको। र सम्पूर्णलाई मेरो त्यही नै आग्रह छ, सम्पूर्ण देश विदेशमा छरिरहनुभएका नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई अब आँखा खोलेर अलिकति बुझेर अलिकति सोचेर अगाडि बढ्नुपर्छ, देशलाई बनाउनुपर्छ भन्नेमा चाहिँ अलिकति जोड दिनुपर्छ। यहाँ धेरै कुराहरूको चाहिँ राजनीतिक चलखेलदेखि लिएर अन्य कुराहरूको यहाँनिर धेरै अवसरहरू लुटिएको फोसिएको भएको जस्तो छ। यहाँ कसैको पछाडि लागेर भन्दा पनि देशलाई कहाँबाट निकास पाइन्छ भन्नेतिर लागौँ भन्ने मेरो चाहिँ छ। त्यस कारणले गर्दा सम्पूर्णलाई हस्त नमस्ते अनि जय नेपाल।